ल प्रभुलाई धन्यवाद होस् आजको यो सुन्दर दिनको लागि। र आजदेखि बाहिर एउटा बक्स राखिएको छ है, त्यो बक्सलाई लात्ताले हिर्काएर जाने हो कि है, हिर्काउँदै हिर्काएको होला कसले, त्यहाँनिर चर्केको पनि छ। र त्यो एउटा दान पेटिका हो है। अब त्यो पहिला हामीले त्यो बक्स राखेको चाहिँ के को कारणले गर्दाखेरि भने मण्डली भवनको लागि पैसाहरू त्यहाँनिर हामीले खसालेका थियौँ। सुन्नुमा आएको थियो कसले त चोरेर पनि लग्यो अरे। अब यो भिडियो पोस्ट गऱ्यो भने कस्तो नराम्रो हुन्छ होला है भोलिपर्सि। तर जे होस्, अब यस्तो फेरि नदोहोरियोस् हाम्रो मण्डलीमा। कुरा बुझ्नुभयो? जसले चोर्यो त्यसले गुमायो पनि, कुरा बुझ्नुभयो? त्यसले गुमायो पनि, तर अब फेरि फेरि चाहिँ नगुमाओस् भन्नेको लागि चाहिँ मैले भन्दैछु। र त्यो अगाडि राखेको पछाडि त के अरे अगाडि उता छ, त्यो दान पेटिकामा अब जति पनि अहिले त्यहाँनिर हाम्रो भेटीहरूभित्र छ, त्यो चाहिँ अब हामी के गर्छौँ भने मिसन फन्डको लागि अब यो वर्ष, अब यो हप्तादेखि हामी मिसन फन्डहरू हामी कलेक्सन गर्दैनौँ, तर त्यहाँनिर हामी मिसन फन्डको सबै तपाईँले खानेकुराहरू जुन छ नि, तपाईँलाई मजा खानु मन लागेको कुराहरू तपाईँले खानुभन्दा अगाडि चाहिँ, जानुभन्दा अगाडि, खानुभन्दा अगाडि त होइन, त्यो खानेकुरा खानु मन गरेको बेला त्यो जानुभन्दा अगाडि चाहिँ होइन म मिसन फन्डमा हाल्छु यो पैसा भनेर तपाईँहरूले सोच्नुहोस्। कुरा बुझ्नुभयो? र त्यो मिसन फन्ड चाहिँ अब हाम्रो नानीहरू, हाम्रो मण्डलीका नानीहरू, जवानहरू र सन्डे स्कुलका नानीहरू, जति पनि बाल सङ्गतिका नानीहरूलाई चाहिँ हामी गाउँमा लाने। कुरा बुझ्नुभयो? वर्षमा हामी दुईचोटि, एकचोटि युथलाई लाने र एकचोटि चाहिँ हामी हाम्रो नानीहरूलाई गाउँका चर्चहरूमा गएर त्यहाँका नानीहरूसँग हामी सङ्गति गरेर हामी त्यहाँ मिसन गरेर है हामी फर्केर हामी आउने। यस कारणले गर्दाखेरि यो चाहिँ वर्षमा दुईचोटि हुन्छ, एकचोटि युथ जान्छ र एकचोटि बच्चाहरू भिबिएस गर्ने हामी है। त्यस कारणले गर्दाखेरि युथ र हामी के गर्ने भने भिबिएस गर्ने। कुरा बुझ्दै हुनुहुन्छ? र यस कारणले गर्दाखेरि हरेकले मन खोलेर के गरेर अरे? मन खोलेर। यहीँ लेखेको छ, एउटा व्यक्तिले ठुलो फरक पार्न सक्छ। कुरा बुझ्नुभयो? एउटा व्यक्तिले के पार्न सक्छ अरे? ठुलो फरक पार्न सक्छ। तपाईँको एउटा सानो भेटीले, तपाईँको एउटा सानो स्पेसल गिफ्टले गाउँका चर्चहरूमा हाम्रो नानीहरू गएर एउटा ठुलो फरक पार्नेछ। हाम्रो युथहरू गएर, अब दिदीबहिनीको कुरै गरेन भन्छ होला, अब दिदीबहिनीहरू पनि हामी लैजाउँ, जाउँ गरौँ त्यहाँनिर, किनभने हामी नानीहरू लाँदाखेरि हामी दिदीबहिनीहरूलाई पनि हामी लानुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि हाम्रो एउटा सानो भेटीले, तपाईँको एउटा सानो भेटीले एक दिन तपाईँले मोमो नखाँदाखेरि, एक दिन तपाईँले चाउमिन नखाँदाखेरि, एक दिन तपाईँले बिरयानी नखाँदाखेरि, एक दिन तपाईँले मासु नखाँदाखेरि त्यसले एउटा ठुलो फरक पार्नेछ। आमेन। त्यस कारणले गर्दाखेरि मेरो आजको वचनको शीर्षक नै के छ भने एउटा व्यक्तिले ठुलो फरक पार्न सक्छ। तपाईँको सानो भेटीले एउटा ठुलो मण्डलीमा फरक पार्न सक्छ। आमेन। इङ्ग्लिसमा पनि पढिदिनुहोस् न, के लेखेको छ? One person can make a big difference. है, के पार्न सक्छ अरे? अ बिग डिफरेन्स, ठुलो फरक पार्न सक्छ। र त्योभन्दा माथि तिनवटा व्यक्तिहरूको नाम छ। जीवनमा कहिले सुन्नुभएको यो नामहरू? कतिजनाले सुन्नुभएको छ? एकदम के भन्छ, विश्वासयोग्य र इमान्दार भएर तपाईँले आफ्नो हात उठाइदिनुहोस् न।
शम्मा, एलाजार।
एलाजार र सम्मा सुन्नुभएको छ, माथिको व्यक्ति तपाईँले सुन्नुभएको छैन। त्यो व्यक्तिको नाम के हो भने योसेफ बासेबेत। सबैले भन्नुहोस् त। अब यो व्यक्तिहरू को थिए त? आज म तपाईँहरूलाई यी व्यक्तिहरूको विषयमा मैले पहिला कहिले पनि प्रचार गरेको छुइनँ यतिका वर्षहरूमा, बुझ्नुभयो? मैले बाइबल पढ्दै गर्दथेँ, मैले बाइबल पढ्दै गर्दाखेरि हिजो आज मैले बाइबल यसरी पढ्दैछु कि अब पहिला मैले जति पनि बाइबल सिद्ध्याइसकेँ नि, जस्तो 29 पल्ट मैले सिद्ध्याइसकेको छु। मैले त पहिला त केही पढेको छुइनँ जस्तो लाग्दैछ अहिले, कुरा बुझ्नुभयो? र अहिले एकदमै मजाले त्यसलाई बाइबल पढिरहेको छु। र मर्न अघि चाहिँ 100 पल्ट बाइबल चाहिँ पढिसकौँ कि भनेर अघि बढिरहेको छु। थाहा छैन, मृत्यु अनिश्चित छ, कहिले मर्छ थाहै छैन, हो कि होइन? तर परमेश्वरले बारम्बार ठुलो ठुलो मृत्युहरूदेखि प्रभुले हामीलाई बचाउनु भएको छ। तपाईँले सोध्दै हुनुहुन्थ्यो मलाई, म्याडम कहिले आउनुहुन्छ? मैले भन्थेँ भोलि आउनुहुन्छ। एकजनाले भन्यो तपाईँको भोलि कहिले पनि आउँदैन सर अरे। आउँदैन मेरो भोलि कहिले पनि। र आज म्याडम मसँग छ, उहाँ आउनुभयो, प्रभुलाई धन्यवाद होस्। अब हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। आजको वचनको शीर्षक के छ भने एउटा व्यक्तिले के गर्छ अरे? ठुलो फरक पार्छ। आजको संसारमा, आज संसारलाई हामीले यसरी एकछिन हामी हेर्दाखेरि धेरै मानिसहरूले यसो सोच्छन्, म सानो व्यक्ति हुँ, मबाट के फरक पर्छ र? म त एउटा साधारण विश्वासी हो, म त भर्खर चर्चमा जान लागेको, म त एक वर्ष मात्रै भयो प्रभुलाई पाएको, है, म भर्खर म त नयाँ विश्वासी हो मण्डलीमा, मेरो कारणले कसरी परमेश्वरले फरक पार्नुहुन्छ भन्ने कुराहरू, म त एकदमै नयाँ हो भन्ने कुराहरू, हाम्रो सोचहरू धेरैपल्टहरू यसरी आउने गर्दछ है। तर बाइबलले हामीलाई फरक कुरा सिकाउँछ। परमेश्वरको राज्यमा एक विश्वासयोग्य व्यक्तिले पनि ठुलो परिवर्तन ल्याउन सक्छ। तपाईँ नयाँ होस्, तपाईँ पुरानो होस्, तर यदि तपाईँ विश्वासयोग्य हुनुहुन्छ भने चाहिँ परमेश्वरले तपाईँको विश्वासयोग्यतालाई हेर्नुहुन्छ र त्यसबाट परमेश्वरले के गर्नुहुन्छ अरे? एउटा ठुलो परिवर्तन ल्याउनुहुन्छ। आमेन। राजा दाउदको समयमा सुन्नुहोस् है, धेरै सैनिकहरू थिए, तर बाइबलले विशेष रूपमा तीनजना शक्तिशाली वीरहरूको कथा उल्लेख गर्छ। उनीहरूको साहस, विश्वासयोग्यता र समर्पणले देखाउँछ कि जब एक व्यक्ति परमेश्वरमा भरोसा गर्छ तब परमेश्वरले उसलाई महान कामका लागि प्रयोग गर्न सक्नुहुन्छ। आमेन। त्यसकारण यो कथालाई आज यो तीनवटा व्यक्तिहरूको विषयमा आज हामी हेर्नेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नै स्थानमा खडा हुनेछौँ र परमेश्वरको वचन हामी हेर्नेछौँ। दोस्रो सामुएलको पुस्तक 23 अध्यायको 8 देखि 12 पदसम्म हेर्नेछौँ। दोस्रो सामुएलको पुस्तक 23 अध्यायको 8 देखि हामी अगाडि हेर्नेछौँ 12 पदसम्म। पाउनुभयो? सामुएल पाउनुभयो? उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता, रूथ, पहिलो सामुएल अनि दोस्रो सामुएल। 23 अध्यायको 8 पददेखि हामी 12 पदसम्म हेर्नेछौँ। हामी सबैजना मिलेर हामी पढ्नेछौँ। जसले आँखा देख्नुहुन्न चस्मा लगाउनुहोस्। ल, कतिजना चस्मा पनि लगाइसके। 1, 2 अनि 3। मानिसहरूका नाम यिनै हुन्। पहिलो पौडीबाट ती तीनजना वीरहरूमध्येका मुखिया थिए। 9 पद हामी सँगै पढौँ। ती तीनजना वीरमध्ये दोस्रो चाहिँ ठुलो विजय लिनुभयो। आमेन। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनद्वारा तपाईँ प्रभु हामीसँग बोल्नुहोस्, येशू प्रभुको नाउँमा। कस्तो राम्रो वचन। देख्नुभयो यो तीनजना व्यक्तिहरूलाई? देख्नुभयो यो तीनजना व्यक्तिहरूलाई? हजुर, पढ्नुभयो? यो तीनजना व्यक्तिहरू को थिए भन्ने कुराहरू आज तपाईँले अहिले पढिसक्नुभयो। तर यतिसम्म ल्याउनका निम्ति ध्यान सुन्नुहोस् है, यहाँसम्म यो व्यक्तिहरूलाई ल्याउनका निम्ति दाउदले एउटा ठुलो भूमिका खेलेको छ। जब दाउद साउल राजासँग आफ्नो ज्यान बचाउनका निम्ति ऊ भागिरहेका थिए, त्यति बेला ऊ अदुल्लामको ओडारमा जब दाउद त्यहाँनिर थिए, दाउदलाई भेट्नका निम्ति र दाउदसँग लाग्नका निम्ति, दाउदको पछि लाग्नका निम्ति तिमीले के सोचेको? के सोचेको? त्यो ओडार कहाँ छ भनेर? ध्यान सुन्नुहोस् है, ध्यान सबैले यता है, मलाई यत्तिकै नसोच्नुहोस्, म त्यतिसम्म पनि तपाईँहरूलाई लाँदिनँ। अहिले हामीले यो तीनजना वीर व्यक्तिहरूलाई हामीले देख्यौँ नि। एकजनाले कतिजनालाई मारेको छ अरे? कतिजनालाई मारेको छ? 1200लाई। कतिजनालाई? 800 लेखेको छ त्यहाँ। के पढ्नुभयो तपाईँले? एउटा चाहिँ नथाकुन्जेलसम्म लास्टसम्म सबै भाग्दा पनि ऊ लडाइँमा ऊ बसेको छ। अर्को व्यक्तिले अन्तिमसम्म उसले दालको खेतलाई बचाएको छ इजरायली मानिसहरूलाई। यहाँसम्म बनाउनका निम्ति, यहाँसम्म ल्याउनका निम्ति यिनीहरू यत्तिकै आएको होइन। यो मानिसहरू को थिए त भनेर ब्याक जाँदाखेरि हामी पहिलो सामुएल 22 अध्यायको 1 र 2 पद मेरो लागि कसैले पढिदिनुहोस् त। पहिलो सामुएलको पुस्तक 22 अध्याय। अहिले हामीले दोस्रो सामुएल 23 अध्यायलाई हामी पढ्दैनौँ, तर पहिलो सामुएल 22 अध्यायको 1 र 2 पद।
दाउद गातबाट भागेर अदुल्लामको ओडारमा गए।
ल, दाउद गातबाट भागेर अब्दुलमको ओडारमा गएको छ।
जब तिनका दाजुहरू र तिनका सबै परिवारले यो सुने, तब तिनीहरू तिनी कहाँ आए। कष्टमा परेका,
ध्यान सुन्नुहोस्, कष्टमा परेका, सबैले भन्ने,
ऋणमा परेका
ऋणमा परेका
र असन्तुष्ट भएका मानिसहरू
र असन्तुष्ट भएका मानिसहरू।
प्राय 400 जना तिनी कहाँ जम्मा भए र तिनी तिनीहरूका अगुवा भए।
देख्नुभयो, दाउद कहाँ 400 मानिसहरू आएको छ। कुरा बुझ्नुभयो? र दाउद तिनीहरूको अगुवा भएको छ। त्यो व्यक्तिहरू कस्ता थिए रे? धनी थिए? हाँ, धनी थियो? धनी थिएन तिनीहरू। तिनीहरू त ऋणमा परेका थिए। तिनीहरू खुसी थिए? थिएन नि। के लेखेको छ बाइबलमा?
असन्तुष्ट,
असन्तुष्ट थिए अनि तिनीहरू कष्टमा परेका थिए।
कष्टमा।
यस्ता व्यक्तिहरू दाउदलाई भेट्नका निम्ति आएका थिए र दाउदले यी व्यक्तिहरूलाई तालिम दिएका थिए। तपाईँहरू यतिसम्म अहिले आइपुग्नु भएको छ नि, यतिका वर्षहरूमा त्यत्तिकै आएको हो। तपाईँलाई बारम्बार पुलपिटबाट परमेश्वरको वचनहरू दिएर तपाईँलाई परिपक्व बनाउँदै तपाईँहरूलाई यहाँसम्म ल्याउनका निम्ति परमेश्वरले परमेश्वरको दासहरूलाई प्रयोग गर्नुभयो। पास्टर आकाश पास्टर भएको छ, त्यत्तिकै पास्टर भयो। उसलाई यहाँसम्म ल्याउनका निम्ति धेरैजनाको प्रार्थना छ, धेरैजनाको त्यो हात छ।
म यहाँसम्म त्यत्तिकै आएको होइन, हामी यत्तिकै आएको छैनौँ। हामीलाई धेरैजनाले प्रार्थना र सहयोग दिएर हामी यहाँसम्म आयौँ। आमेन। यस कारणले गर्दाखेरि हामी यहाँनिर के देख्छौँ भने दाउदलाई भेट्नका निम्ति कति सय मानिसहरू अरे? 400 मानिसहरू। त्यो मानिसहरू कस्ता थिए अरे? कष्टमा परेका, ऋणमा डुबेका र असन्तुष्ट भएका मानिसहरू दाउदलाई पछ्याएको थियो। अनि पछ्याउँदाखेरि दाउद तिनीहरूको अगुवा भएर दाउदले तिनीहरूलाई तालिम दिन थालेको छ। अब यही तीनजना व्यक्तिहरूको विषयमा दाउदका तीन शक्तिशाली वीरहरू को थिए त? सबैभन्दा पहिलो व्यक्तिको नाम के थियो अरे? योसेबा। उनी तीन वीरहरूका प्रमुख थिए। यो तीनजना व्यक्तिहरूमध्येमा ऊ एकदमै प्रमुख थिए। दोस्रो सामुएलको पुस्तक अघि हामीले हेरिहाल्यौँ, 23 अध्यायको 8 पद अनुसार उनले एउटै युद्धमा आफ्नो भालाले 800 जना शत्रुहरूलाई मारे। बुझ्नुभयो? एउटै युद्धमा कतिजनालाई मारे अरे? 800 जनालाई उसले भालाले प्रहार गरेर उसले मारेको थिए। यसले उनको असाधारण साहस र युद्ध कौशल देखाउँछ। वा उसले यति साह्रो मारेको थिए कि शत्रुहरूलाई, यसले उसको असाधारण साहस उसमा भएको। अब दोस्रो व्यक्तिको नाम के हो? एलाजार। उनले पलिस्तीहरूसँगको युद्धमा दाउदसँगै ऊ लडेको छ। अरू सैनिकहरू भागेपछि पनि उनले आफ्नो ठाउँ नछोडी तरवार समातेर लडिरहे। यहाँसम्म कि उनको हात तरवारसँगै के थियो अरे? टाँसिएको जस्तो भएको थियो, किनभने खुनले लतपत भएर त्यहीँनिर टाँसिएको थियो। तरवार फाल्दा पनि त्यो फालेको थिएन, त्यहीँ टाँसिएर बसेको थियो। परमेश्वरले उनको माध्यमबाट इजरायललाई ठुलो विजय दिनुभयो। ध्यान सुन्नुहोस् है, सबै मान्छेहरू भागे। पलिस्तीहरूसँग लडाइँ गर्दाखेरि सबै मानिसहरू के भएको थियो अरे? भागेको थियो। तर यो मान्छे दाउदसँगै बसेर अन्तिमसम्म के गरेको थियो अरे? उसले लडाइँ गरेको थियो। बुझ्नुभयो? त्यतिकै तिनजना मानिसहरू वीर हुन्छ। अगाडि जाउँ। त्यसपछि अर्को व्यक्तिको नाम के हो अरे? शम्मा। पलिस्तीहरूले दालको बालीमा आक्रमण गर्दा इजरायलीहरू भागे। देख्नुहोस्, इजरायलीहरू के भएको छ अरे? भागेको छ। तर शम्माले त्यो खेतको बिचमा उभिएर त्यसलाई जोगाएर पलिस्तीहरूलाई पराजित गरे। दोस्रो सामुएल 23 को 11 देखि 12 पदसम्म लेखेको छ कि उसले अन्तिमसम्म उसले त्यो खेतलाई बचाइराखेको थियो। परमेश्वरले उनको माध्यमबाट ठुलो विजय दिनुभएको छ। देख्नुभयो? पहिलो व्यक्तिले के गरेको थियो भने लडाइँमा कतिजनालाई मारेको थिए? 800 जना। दोस्रो व्यक्तिले ऊ नथाकुन्जेलसम्म अन्तिमसम्म उसले लडाइँमा सबै मानिसहरू भाग्दाखेरि तेस्रो व्यक्तिले पनि के गरेको छ भने अन्तिमसम्म ऊ लडाइँ गरेर उसले के गरेको छ? बचाएको छ। उनीहरूलाई शक्तिशाली वीर किन भनियो? किन भनियो? उनीहरूलाई शक्तिशाली वीर भन्नुको कारण चाहिँ उनीहरूले असाधारण साहस देखाएको थिए। साधारण व्यक्तिहरू थिए तिनीहरू, तर जुन प्रकारको उनीहरूले साहस देखाएको थियो नि, त्यो चाहिँ असाधारण थियो। दोस्रो कुरो चाहिँ अरूहरू भाग्दा पनि दाउदप्रति तिनीहरू विश्वासयोग्य रहे। सबै मानिसहरू भागे, रणभूमिबाट उनीहरू भागे, शत्रुलाई देखेर उनीहरू भागे, तर उनीहरू के थियो भने विश्वासयोग्य थिए आफ्नो अगुवाप्रति। अन्तिमसम्म उनीहरू विश्वासयोग्य भएर उनीहरू रहिरहे। उनीहरूले परमेश्वरमा भरोसा राखेर युद्ध गरे, किनभने उनीहरूले चाहेको थियो कि परमेश्वरले नै हामीलाई के दिन्छ अरे?
विजय दिनुहुन्छ। यो लडाइँमा विजय परमेश्वरले नै दिनुहुन्छ भन्ने कुराहरू पनि अस्ति हामीले परमेश्वरको वचनबाट हामीले सुनेका थियौँ। अस्ति हामीले के को विषयमा सुनेको थियौँ? दबोराको विषयमा। परमेश्वरको वचन यति धेरै सिसराको यति धेरै के थियो भने आर्मीहरू थियो, उनीहरूको रथहरू हामीले हेर्दै थियौँ अस्ति। तर परमेश्वरले कसरी परमेश्वरले विजय दिनुभयो भन्ने कुराहरू। अनि उनीहरूले परमेश्वरमा भरोसा राखेर युद्ध गरे। परमेश्वरले उनीहरूलाई प्रयोग गरेर इजरायललाई ठुलो विजय दिनुभयो। यी व्यक्तिहरूद्वारा परमेश्वरले विभिन्न समयमा, सुन्नुहोस् है, विभिन्न समयमा परमेश्वरले यी व्यक्तिहरूद्वारा इजरायललाई उहाँले के गर्नुभयो अरे? विजय दिनुभयो। त्यसैले उनीहरूको शक्ति केवल शारीरिक मात्र होइन, आत्मिक साहस र विश्वास पनि उनीहरूको थियो। अब उनीहरूले के गरेका थिए त? यी तीन वीरहरूले धेरै वीरतापूर्वक काम गरेका थिए। सयौं शत्रुहरूलाई युद्धमा पराजित गरे। अरूहरू भाग्दा पनि डटेर उनीहरू उभिए। सबै भाग्दा पनि उनीहरू स्थिर भएर बसेका थिए। इजरायलको भूमि र जनतालाई उनीहरूले रक्षा गरे र आफ्नो राजा दाउदलाई सेवा गर्न आफ्नो जीवन उनीहरूले जोखिममा राखे। अब अर्को कुराहरू यहाँ त हामीले देखिहाल्यौँ यो तिनजनाको कुराहरू हो कि होइन? यो भन्दा पनि अझै महत्त्वपूर्ण कुरा चाहिँ यो तिनजना व्यक्तिले के गर्यो भने यो दोस्रो सामुएल 23 अध्याय अघि हामीले हेऱ्यौँ नि, त्यसकै 13 पददेखि 17 पदमा हामी के देख्छौँ भने एकपल्ट ठुलो लडाइँ भइरहेको थियो। पलिस्तीहरूले बेथलेहेमलाई उनीहरूले घेरेर राखेको थियो। त्यति बेला दाउद तिर्खाएको थियो। अब्दुलमको ओडारमा दाउद तिर्खाएको थियो। त्यति बेला दाउदले कराएर भन्छ, बेथलेहेमको इनारको पानी पिउन पाए त कस्तो हुन्थ्यो, कति शान्त हुन्थ्यो होला भनेर उसले इच्छा गरेछ। पढिदिनुहोस् मेरो निम्ति कसैले, म पनि यहाँ पानी पिउँदा।
कटनीको सुरुतिर 30 जना मुख्य मुख्य मानिसहरूमध्येका ती तीनजना वीरहरू अदुल्लामको ओडारमा दाऊद कहाँ आए। पलिस्तीहरूको एक दल चाहिँ रपाईहरूको बेसीमा छाउनी हालेर बसेका थिए। त्यस बेला दाऊद गढीमा थिए अनि पलिस्तीको फौज बेथलेहेममा थियो। एक दिन दाऊदलाई साह्रो तिर्खा लाग्यो र तिनले कराएर भने, बेथलेहेमको मूल ढोका मेरको पानी खान पाए त हुने थियो।
अनि
त्यसैले ती तीनजना वीरहरू पलिस्तीहरूकहाँ पङ्क्तिका बीचबाट छिरी गएर बेथलेहेमको मूल ढोकामा भएको इनारको पानी ल्याएर दाऊदलाई दिए। तर दाऊदले त्यो पानी पिउनलाई इन्कार गरे। तिनले त्यो पानी परमप्रभुको सामुने खन्याइदिए।
ल ध्यान लगाएर सुन्नुहोस् है यहाँनिर। अब यो तिनजना वीरताहरूको बारेमा त अघि हामीले सुनिहाल्यौँ। 800 जनालाई मारेको थियो। अरू भाग्दा पनि ऊ के गरेको थियो, एलियाजार लास्टसम्म ऊ के गरेको थियो भने लडाइँ लडिरहेको थियो। अर्कोले अन्तिमसम्म ऊ लडेर त्यो खेतलाई उसले बचाएको थियो। तर त्योभन्दा पनि सबैभन्दा मुख्य कुरो चाहिँ यहाँनिर के पाउँछौँ भने दाउद एक दिन थाकेको बेलामा उसलाई बेथलेहेमको पानी पिउन मन लागेको। त्यति बेला यो तिनजना व्यक्तिहरूले आफ्नो जीवनलाई बाजी राखेर मरे पनि मरौँ भनेर उनीहरू शत्रुहरूको बिचमा छिरेर गएर उनीहरूले बेथलेहेमबाट उनीहरूले इनारको पानी ल्याएर दाउदलाई दिएको। हेर्नुहोस् त यिनीहरूको साहस, आफ्नो मालिकप्रति, आफ्नो अगुवाप्रति। यदि हामी त्यो ठाउँमा भएको भए के हुन्थ्यो? मर्तो पानी खाएर नपाएर, खानु नपाएर भनेर हामीले छोडिराखेर हामी भाग्थ्यौँ। को जान्छ शत्रुको हातमा? बेथलेहेमलाई शत्रुले घेरिरहेको छ, हो कि होइन? ल मरिरह यिनी भनेर हामी, यो मान्छे कस्तो भइरहेको छ, उसलाई बेथलेहेमको पानी पिउन पर्ने है, यो मान्छे यस्तो भएछ खालि सदैवकै पानी पिउने, सदैव नआउन्जेलसम्म पानी नपिउने भन्ने पनि हुन्छ होला नि कतिजना। अघि भर्खर म्याडमले भन्दै थियो सदैवले आज पानी ल्याउँदैन अरे, आउँछ पर्खिँदै गर सदैव, उसलाई तिर्खा लागेको रहेछ। त्यस कारणले गर्दाखेरि सदैव चाँडो आउने गर।
यी तीनजना व्यक्तिहरूले के गरेको थियो भने आफ्नो ज्यान, आफ्नो जीवन जोखिममा हालेर उनीहरू शत्रुहरूको बिचमा छिरेर गएर, ध्यान लगाएर सुन्नुहोस् है, उनीहरूले के गरेको थियो भने उनीहरूले लिएर आएको थियो। यो त इजरायलीहरू, अहिले इजरायलको लडाइँ तपाईँले सुन्दै हुनुहुन्छ, मोसादले के गरिरहेको छ, त्यही भित्र इरानका भित्र उनीहरू बसेर उनीहरूले धेरै व्यक्तिहरूलाई मारे। यसरी त्यहाँनिर यी व्यक्तिहरू साहसी व्यक्तिहरू, सानो भए तापनि एकदमै साहसी व्यक्तिहरू। यिनीहरूले गएर त्यो गरेर उसले राजा दाउदलाई ल्याइदिएको छ र राजा दाउदले त्यो पानी के गरेको छैन अरे, पिएको छैन, बरु परमेश्वरलाई के गरेको छ अरे, चढाएको छ। अगाडि जाउँ। अब दाउदका तीन शक्तिशाली वीरहरूकोबाट सिक्ने पाठहरू सुन्नु त सुने नि, सुनेन? एकजनाले कतिजनालाई मार्यो अरे? 800 जनालाई। एकजनाले के गर्यो अरे? नथाकुन्जेलसम्म दाउदलाई साथ दिएको छ, यहाँसम्म कि उसको तरवार हातमै टाँसिएर बसेको छ, खुनले लतपत भएर टाँसिएर बसिरहेको छ। अर्कोले अन्तिम समयसम्म खेतलाई के गरेको छ अरे? जोगाएर राखेको छ र शत्रुहरूसँग उसले सामना गरेको छ। त्योभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ उनीहरूले आफ्नो ज्यानको बाजी लगाएर, है, जेसुकै होस् मरे पनि मरौँ भनेर उनीहरू बेथलेहेममा गएर के ल्याएको छ अरे? उनीहरूले पानी लिएर आएको छ। यो त सक्यो, सक्यो उनीहरूको बारेमा। तर यिनीहरूबाट अब सिक्ने पाठहरू के हो त? के हो त? हामी अब हेर्नेछौँ। उनीहरूको साहस, विश्वासयोग्यता र समर्पण आजका विश्वासीहरूको लागि ठुलो प्रेरणा हो। नम्बर 1, परमेश्वर र उहाँको बोलावटप्रति हामी के हुनुपर्छ अरे? विश्वासयोग्य हुनुपर्छ। दाउदका शक्तिशाली वीरहरू आफ्नो राजाप्रति अत्यन्तै विश्वासयोग्य थिए। युद्धको कठिन समयमा पनि उनीहरूले आफ्नो राजा दाउदलाई छोडेनन्। जब अरू मानिसहरू डराएर पछि हटे तब उनीहरू दाउदसँगै उभिए। यसले हामीलाई एउटा गहिरो सत्य सिकाउँछ। परमेश्वर प्रतिभाभन्दा पहिले विश्वासयोग्यता खोज्नुहुन्छ। ध्यान लगाएर सुन्नुहोस् है, हाम्रो ट्यालेन्टभन्दा पनि, हामी कति खुबीका छौँ भन्ने भन्दा पनि हामी कति विश्वासयोग्य छौँ भन्ने परमेश्वरले हेर्नुहुन्छ। हामी ठुलो काम गर्न सक्दैनौँ जस्तो लाग्न सक्छ, तर यदि हामी साना कुराहरूमा पनि विश्वासयोग्य रह्यौँ भने परमेश्वरले हामीलाई अझ ठुलो कामको लागि प्रयोग गर्नुहुन्छ। आमेन। र येशूले भन्नुभयो, जो सानो कुरामा विश्वासयोग्य हुन्छ त्यो ठुलो कुरामा पनि के हुन्छ अरे? विश्वासयोग्य हुन्छ। त्यसैले प्रश्न यो होइन कि हामी कति महान छौँ, प्रश्न यो हो कि हामी कति विश्वासयोग्य छौँ। हामीहरू पनि परमेश्वर र उहाँले दिनुभएको सेवाप्रति विश्वासयोग्य रहनुपर्छ। कठिन परिस्थितिमा पनि विश्वासयोग्य रहनेहरूलाई परमेश्वरले के गर्नुहुन्छ अरे? आदर गर्नुहुन्छ। यस कारणले गर्दाखेरि ती व्यक्तिहरू जस्तै अन्तिम समयसम्म उनीहरूले आफ्नो मालिकलाई छोडेनन्, उनीहरूले आफ्नो अगुवालाई छोडेनन्। उनीहरू अन्तिम समयसम्म पनि विश्वासयोग्य भएर परमेश्वरले हामी कतिका विश्वासयोग्य छौँ। त्यो दान पेटिकामा पैसा हरायो भने हामी विश्वासयोग्य छैनौँ। हामी विश्वासयोग्य। तपाईँले कति खसाल्नुहुन्छ, विश्वासयोग्य भएर हामी हेर्नु। परमेश्वरले हाम्रो विश्वासयोग्यतालाई हेर्नुहुन्छ। भले तपाईँले 20 रुपियाँ नै हाल्नुहोस्, तर मनले हाल्नुहोस्। केले हाल्नुहोस् भने विश्वासयोग्य भएर। यस कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ परमेश्वर र उहाँको बोलावटप्रति हामी विश्वासयोग्य हौँ। दोस्रो कुरा चाहिँ के छ भने कठिन समयमा ढिट भएर उभिने साहस, हामीमा अडिग भएर हामी साहस राखेर हामी जब पलिस्तीहरूसँग युद्ध भयो, धेरै सैनिकहरू डराएर भागे, तर एलियाजर भागेनन्। उनी तरवार समातेर लडी नै रहे, यहाँसम्म कि उनको हात तरवारसँगै के भएको थियो भने टाँसिएको जस्तो भयो। त्यो साहस कहाँबाट आयो? त्यो साहस परमेश्वरमा विश्वासबाट उसको आएको थियो। आज पनि हाम्रो जीवनमा कठिन समय आउँछ, समस्या, निराश, विरोध र सङ्घर्ष।
हामी जहिले पनि यी कुराहरूमा हामी जुधिरहेका छौँ, समस्यासँग हामी जुधिरहेका छौँ, निराशमा हामी बसिरहेका छौँ, हामीलाई विरोध भइरहेको छ र हामीले दिन प्रतिदिन हाम्रो विश्वासको सङ्घर्ष हामीले लडिरहेका छौँ। यस कारणले गर्दाखेरि यी यस्तो समयमा पनि तर परमेश्वरका सन्तानहरू परिस्थितिले होइन, विश्वासले उभिन्छन्। आमेन। कारण जब संसार हार मान्छ तब विश्वास गर्नेहरू भन्छन् परमेश्वर अझै काम गर्दै हुनुहुन्छ। हामीमा परमेश्वर अझै काम गर्दै हुनुहुन्छ। अरूहरूले हार माने पनि हामीहरू विश्वासमा दृढ रहनुपर्छ, अडिग रहनुपर्छ, विश्वासमा दरिलो भएर हामी अघि बढ्नुपर्छ र सत्य र धार्मिकताको लागि उभिनेहरूलाई परमेश्वरले के दिनुहुन्छ अरे? शक्ति दिनुहुन्छ। किनभने जहिले पनि के हुन्छ अरे? सत्यको नै के हुन्छ? जित हुन्छ। तेस्रो कुरा, परमेश्वरले साधारण मानिसहरूलाई असाधारण कामका लागि प्रयोग गर्नुहुन्छ। ती व्यक्तिहरू एकदमै साधारण थिए। अघि हामीले हेरिहाल्यौँ त्यो व्यक्तिहरू कस्तो थियो अरे? कस्तो थियो भन्नुहोस् न? कष्टमा परेका, ऋणमा परेका, अत्याचारमा परेका, होइन, अनि असन्तुष्ट व्यक्तिहरू, यस्तो व्यक्तिहरू यी वीर राजा वा अगमवक्ता उनीहरू थिएनन्। उनीहरू साधारण सैनिक थिए, तर परमेश्वरले उनीहरूलाई महान विजयका लागि प्रयोग गर्नुभयो। परमेश्वरले उनीहरूलाई प्रयोग गरेर महान विजय दिनुभयो। यसैले हामीलाई एउटा आश्चर्यजनक सत्य सिकाउँछ, परमेश्वरलाई प्रयोग गर्नका लागि धेरै पैसा, ठुलो पद वा ठुलो नाम आवश्यक छैन। परमेश्वरले धनी व्यक्तिहरूलाई, ठुलोमा पद भएका व्यक्तिहरूलाई मात्रै उहाँले चलाउनुहुन्छ भन्ने कुराहरू होइन। परमेश्वरलाई चाहिने कुरा केवल एउटा हो, समर्पित हृदय। कुरा बुझ्नुभयो? परमेश्वर चाहिँ के चाहनुहुन्छ अरे? हाम्रो समर्पित हृदय। हामी कति परमेश्वरमा समर्पित छौँ? यदि तपाईँ अनि म परमेश्वरमा पूर्ण रूपमा समर्पित छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनबाट परमेश्वरले साधारण व्यक्तिहरूद्वारा असाधारण काम गर्नुहुन्छ। आमेन। यस कारणले यदि एउटा व्यक्ति भन्छ प्रभु म यहाँ छु, मलाई प्रयोग गर्नुहोस्, त्यो व्यक्ति मार्फत परमेश्वरले महान काम गर्न सक्नुहुन्छ। यदि तपाईँ अनि म परमेश्वरलाई भन्छौँ भने प्रभु म यहाँ छु, म तयार छु प्रभु, मलाई प्रयोग गर्नुहोस् भन्यो भने, यदि हामीले हाम्रो जीवन परमेश्वरमा समर्पण गर्यो भने तपाईँ अनि मेरो जीवनबाट परमेश्वरले के गर्नुहुन्छ अरे? असाधारण काम गर्नुहुन्छ। अगाडि जाउँ। विजय चाहिँ परमेश्वरबाट आउँछ। कुरा बुझ्नुभयो? हाम्रो आफ्नै शक्तिले, हाम्रो आफ्नै बलले ऊ होइन। यी वीरहरू साहसी थिए, तर बाइबल स्पष्ट रूपमा भन्छ, ध्यान सुन्नुहोस्, यिनीहरू साहसी थिए तर पनि बाइबल स्पष्ट चाहिँ के भन्छ भने परमप्रभुले ठुलो विजय दिनुभयो। त्यहाँनिर तपाईँले हेर्नुभयो भने अघिको खण्डमा परमेश्वरले तिनीहरूलाई विजय दिनुभयो भनेर लेखेको छ। यसको अर्थ के हो त? मानिसले आफ्नो भाग गर्नुपर्छ र अन्तिम विजय परमेश्वरबाट आउँछ। हामी चुप्प लागेर बस्यौँ भने होइन, हामी काम गर्नुपर्छ र त्यो काममा परमेश्वरले के गर्नुहुन्छ अरे? हस्तक्षेप गर्नुहुन्छ। आमेन। त्यस कारणले हाम्रो सेवा, हाम्रो काम, हाम्रो सङ्घर्ष सबै परमेश्वरको अनुग्रहमा निर्भर छ। जब हामी परमेश्वरमा भरोसा राख्छौँ तब असम्भव परिस्थिति पनि सम्भव हुन सक्छ। आमेन। जब हामी परमेश्वरमा भरोसा राख्यौँ भने नि तपाईँ र मेरो निम्ति जति पनि असम्भव कामहरू छ नि त्यो सबै सम्भव हुन्छ। अगाडि जाउँ। साँचो सेवामा बलिदान आवश्यक छ। दाउदका तीन वीरहरूको अर्को घटना धेरै प्रेरणादायक छ। अघि हामीले पढिहालेका छौँ, दाउदलाई पानी पिउन मन लागेको थियो। यी व्यक्तिहरू गएर उनीहरू मर्न पनि उनीहरू तयार थिए। यस कारणले गर्दाखेरि यहाँनिर हामी के देख्छौँ भने उनीहरू आफ्नो राजालाई प्रेम गर्दथे। यदि उनीहरूले आफ्नो राजालाई प्रेम नगरेको भए सायद उनीहरू जाने थिएन होला। उनीहरूले आफ्नो राजाप्रति उनीहरू विश्वासयोग्य नभएको भए, समर्पित नभएको भए, उनीहरूले माया नगर्ने भए उनीहरू जाने थिएन होला। साँचो प्रेम सधैँ बलिदानसँग के हुन्छ अरे? जोडिएको हुन्छ। परमेश्वरको सेवा गर्दा पनि कहिलेकाहीँ समय, आराम, पैसा र व्यक्तिगत इच्छा त्याग्नुपर्छ। परमेश्वरको सेवामा धेरैपल्ट हामीले आफ्नो समय त्याग्नुपर्ने हुन्छ परमेश्वरको सेवाको निम्ति। परमेश्वर चाहनुहुन्छ हामीले त्यो कुरो छोडेर गएर। कतिपल्ट हामी सङ्गति आउनको निम्ति हाम्रो समय नै हुँदैन, सङ्गति जानको निम्ति हाम्रो समय नै हुँदैन। त्यस कारणले गर्दा आरामको जिन्दगी त्याग्नुपर्ने हुन्छ, रुपियाँ पैसाको मोहलाई त्याग्नुपर्छ, व्यक्तिगत इच्छाहरू, हामी कहाँ जानु परिरहेको हुन्छ हैन। हाम्रो सेवाकाईको समयमा दुईपल्ट, मलाई लाग्छ दुईपल्ट होला, म्याडम उताबाट उडेर आउँदै हुनुहुन्थ्यो, म यताबाट उडेर जाँदै थिएँ सेवाकाईमा। समय यस्तो पनि भएको छ हैन, मेरो श्रीमती आउँछ, म एयरपोर्टमा जान्छु उसलाई लिनु, होइन, ऊ आउँदैछ प्लेनमा, म पनि अर्को प्लेनमा जाँदै थिएँ। सेवाकाई भनेको धेरै समयहरू हामीले के गर्नुहोस् है, यी यसरी सेवाकाईको निम्ति हाम्रो जीवन बलिदान गर्नुपर्ने हुन्छ। र परमेश्वरको लागि गरिएको कुनै पनि बलिदान के हुँदैन अरे, व्यर्थ हुँदैन। तपाईँले त्याग्नुभएका हरेक कुराहरू, तपाईँको समय, तपाईँको परिश्रम, तपाईँको व्यक्तिगत इच्छा, तपाईँको पैसाहरू, यो तपाईँले त्यहाँ दान पेटिकामा लगाउनुहुन्छ नि, त्यो कुनै पनि तपाईँको बलिदान के हुँदैन अरे, व्यर्थ हुँदैन। तपाईँले एक दिन मोमो नखाँदाखेरि, एक दिन चाउमिन नखाँदाखेरि, एक दिन अरू कुराहरू नखाँदाखेरि, कतै घुम्नु नजाँदाखेरि तपाईँको त्यो जुन तपाईँले बलिदान गरेको पैसा त्यो भित्र हाल्नुहुन्छ नि, हाम्रो युथहरू र हाम्रो नानीहरूले गाउँमा गएर त्यहाँका नानीहरूसँग सेवा गर्नेछ र तपाईँको कुनै पनि परिश्रम चाहिँ के हुँदैन, तपाईँको बलिदान के हुँदैन अरे, व्यर्थ हुँदैन। आमेन। यस कारणले गर्दाखेरि साँचो सेवामा बलिदानको आवश्यक हुन्छ। अगाडि जाउँ, अब अन्तिम हामी हेरौँ, एउटै व्यक्तिले पनि के पार्छ अरे, ठुलो फरक पार्न सक्छ। जब पलिस्तीहरूले शामाले एक्लै उभिएर खेतको रक्षा गरे र उनी विजय पाए। जब पलिस्तीहरूले दालको बारीमा उनीहरूले आक्रमण गरे, इजरायली सैनिकहरू डराएर भागे, तर शामा एक्लै उभिए। उनी खेतको बिचमा उभिएर लडे र परमेश्वरले उनलाई विजय दिनुभयो। अब उसलाई परमेश्वरले के दिनुभयो अरे, एकदम ठुलो विजय दिनुहोस्। अब कल्पना गर्नुहोस्, यदि शामा पनि अरू जस्तै भागेको भए के हुन्थ्यो, के हुन्थ्यो होला भन्नुहोस् त? हजुर हजुर, त्यो खेतमा भएको सबै दाल कसले खान्थ्यो अरे? पलिस्तीहरूले खान्थ्यो। कुरा बुझ्नुभयो? तपाईँ पनि त्यही व्यक्ति जस्तो भए जसले दान पेटिकाबाट पैसा लग्यो, तपाईँ सबैजना त्यस्तै भएको भए के हुन्थ्यो? आज त्यो दान पेटिकामा त्यति पनि पैसा बाँच्दैन थियो। कल्पना गर्नुहोस् एकपल्ट ध्यान सुन्नुहोस् है, यदि शामा पनि अरू जस्तै भागेको भए उनले सोच्थे, उनले के अरे, उनीहरूले पलिस्तीहरूले लिएर जान्छ, तर उसले के सोच्यो भने म उभिन्छु, म लड्छु। र आज संसारलाई पनि यस्तै मानिसहरू चाहिन्छ। आज हाम्रो मण्डलीलाई पनि यस्तै व्यक्तिहरू चाहिएको छ। त्यो पेटिकाबाट पैसा लाने होइन, तर त्यो लाने व्यक्तिलाई पनि पक्रेर अझै उल्टा त्यहाँनिर लगाउने व्यक्तिहरू। यस कारणले गर्दाखेरि आज संसारलाई यस्तै मानिस चाहिएको छ, सत्यको लागि उभिने मानिसहरू, विश्वासको लागि उभिने मानिसहरू, परमेश्वरको कामको लागि पनि उभिने मानिसहरू चाहिँ आज परमेश्वरले के गर्दै हुनुहुन्छ अरे, हेर्दै हुनुहुन्छ। याद राख्नुहोस्, एक विश्वासयोग्य व्यक्तिले पनि इतिहास बदल्न सक्छ। आमेन। एउटा व्यक्तिले के गरेको छ अरे, कसरी अन्तिमसम्म उभिएर उसले पुरै परिवर्तन ल्याएको छ। आज तपाईँले पनि के गर्नु सक्नुहुन्छ अरे, तपाईँ एउटा व्यक्तिले पनि धेरै ठुलो भिन्नता ल्याउन सक्नुहुन्छ। दाउदका शक्तिशाली वीरहरूको कथाले हामीलाई एउटा महान सन्देश दिन्छ। परमेश्वरले विश्वासयोग्य, साहसी, समर्पित र बलिदान दिन तयार भएका मानिसहरूलाई खोज्नुहुन्छ। जसरी ती व्यक्तिहरू थिए नि, त्यस्तै परमेश्वरले आज हामीलाई पनि त्यस्तै व्यक्ति चाहनुहुन्छ। कस्तो व्यक्ति चाहनुहुन्छ अरे? कस्तो व्यक्ति चाहनुहुन्छ? विश्वासयोग्य, साहसी, समर्पित र बलिदान दिन तयार भएका मानिसहरूलाई उहाँले खोज्दै हुनुहुन्छ र खोज्नुहुन्छ। तपाईँ सोच्न सक्नुहुन्छ, म सानो व्यक्ति हुँ, म नयाँ क्रिस्चियन हुँ, म नयाँ व्यक्ति चर्चमा हुँ भनेर तपाईँ सोच्नुहुन्छ भने, तर परमेश्वर भन्नुहुन्छ, यदि तिमी उपलब्ध छौ भने म तिमीलाई के गर्न चाहन्छु अरे, म प्रयोग गर्न चाहन्छु। र आज प्रश्न यो होइन कि हामी कति धेरै छौँ, प्रश्न यो हो कि हामी परमेश्वरको लागि उभिन तयार छौँ। कुरा बुझ्नुभयो? आज को परमेश्वरको लागि उभिन तयार छ तपाईँहरूमध्ये? हात उठाउनुहोस् न। हामी सबै परमेश्वरको निम्ति हामी तयार छौँ। हामी परमेश्वरको मिसनको फन्डको लागि कतिजना दिन तयार छौँ? हात उठाउनुहोस् न। कतिजना हात यति मात्रै उठेछ, माथि उठाउनुहोस्, दुईटा हात उठाउनुहोस् न। वाह। यस कारणले गर्दाखेरि यदि हामी तयार छौँ भने परमेश्वरले हाम्रो जीवनद्वारा धेरै मानिसहरूको जीवन परिवर्तन गर्न सक्नुहुन्छ।
हाम्रो नानीहरूद्वारा, हाम्रो जवानहरूद्वारा परमेश्वरले गाउँका ती व्यक्तिहरूलाई, ती नानीहरूलाई, गाउँका ती जवानहरूलाई परमेश्वरले के गर्नुहुन्छ भने हाम्रो नानीहरूद्वारा, हाम्रो जवानहरूद्वारा परमेश्वर त्यहाँका नानीहरूलाई चलाउनुहुन्छ। आमेन। र अन्तिममा त्यही लेखेको छ, यदि हामी तयार छौँ भने परमेश्वरले हाम्रो जीवनद्वारा धेरै मानिसहरूको जीवन परिवर्तन गर्न सक्नुहुन्छ। अनि प्रिय विश्वासीहरू, सानो नसोच्नुहोस्, कमजोर नसम्झिनुहोस्, निराश नहुनुहोस्। परमेश्वरले एउटा मानिसलाई पनि प्रयोग गरेर ठुलो परिवर्तन ल्याउन सक्नुहुन्छ। आज निर्णय गरौँ, प्रभु म उपलब्ध छु, मलाई प्रयोग गर्नुहोस्। प्रभु म यहाँ छु, मलाई प्रयोग गर्नुहोस्। आमेन। यस कारणले गर्दाखेरि यी व्यक्तिहरू जस्तै यो तिनजना व्यक्तिहरूको नाम के के थियो अरे? नम्बर 1, हजुर,
योसेफ
दोस्रो र तेस्रो।
इलाजार, सम्मा।
यी तिनवटा व्यक्तिहरूलाई दाउदले कसरी निर्माण गरेका थिए र कसरी दाउदसँग उनीहरू सँगै हिँडे र एउटा व्यक्तिले पनि कति ठुलो उनीहरूको जीवनमा परिवर्तन ल्याएको थियो र तपाईँले पनि परिवर्तन ल्याउन सक्नुहुन्छ। आमेन। र दाउदको यस्ता थुप्रो व्यक्तिहरू थिए, वीर वीर मानिसहरू, तर यी तीन वीर मानिसहरू चाहिँ दाउदले कहिले पनि जीवनमा भुल्न सकेन यिनीहरूलाई, किनभने यिनीहरूले यति ठुलो रोल खेलेका थिए, भूमिका। त्यस कारणले गर्दा हामी प्रत्येक पनि यस्तै व्यक्तिहरू हौँ, विश्वासयोग्य, समर्पित जीवन गरेर हामी अघि बढौँ। परमेश्वरले हाम्रो जीवनबाट एउटा ठुलो परिवर्तन ल्याउनुहुन्छ। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नै स्थानमा हामी खडा हुनेछौँ। हामी एकछिन प्रार्थना गरौँ। प्रभु हामीलाई पनि विश्वासयोग्य, इमान्दारी, एउटा साहसीको जीवन, बलिदानपूर्ण जीवन प्रभु तपाईँले हामीलाई दिनुहोस् भनेर हामी एकछिन प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनद्वारा तपाईँ परमेश्वर हामीसँग बोल्नुभएका लागि प्रभु हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ प्रभु। यी व्यक्तिहरू जस्तै प्रभु हामीलाई प्रभु तपाईँले एउटा नयाँ साहस दिनुहोस्, विश्वासयोग्यताको जीवन दिनुहोस्, बलिदानपूर्ण जीवन प्रभु तपाईँले हामीलाई दिनुहोस्। प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु, हामीद्वारा तपाईँ परमेश्वरले एउटा नयाँ तपाईँले परिवर्तन ल्याउन चाहनुहुन्छ र तपाईँ प्रभुले नै हाम्रो जीवनबाट एउटा परिवर्तन ल्याउनुहोस् हामी प्रार्थना गर्छौँ। हामी मण्डलीको निम्ति एउटा समर्पित जीवन र विश्वासयोग्य जीवन जिउनका निम्ति हामी प्रत्येकलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। येशू प्रभुको नाममा।